काशी रामानुज स्वामीजी महाराजको, समस्त आलवारहरूको, समस्त पूर्वाचार्यहरूको, आफ्ना आफ्ना आचार्य देवको, कामदा एकादशी महारानीको, समस्त भक्त भागवत वृन्दको, आजको आनन्दको जय जय श्रीमन्नारायण, जय जय श्री राधे श्याम, जय जय श्री सीताराम, जय।
सर्वेश्वर भगवान बालगोपालका चरण कमलमा साष्टाङ्ग प्रणति गर्दै व्यासमा श्री स्वामीजी महाराज स्वाचार्य स्वामीजी महाराजजीको चरण कमलमा साष्टाङ्ग प्रणति गर्दै व्यासमा विराजमान हाम्रा स्वामी केशव आचार्य स्वामीजीको चरणमा कोटि नमन गर्दै र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कलाकारहरू, भक्तहरू सबैलाई एकमुष्टमा जय श्री मुक्तिनाथको ध्वनि अभिनन्दन।
जय श्री मुक्तिनाथ, जय श्री मुक्तिनाथ।
जय श्री मुक्तिनाथ, जय श्री मुक्तिनाथ। बालगोपालको कृपाले हामी आजको कामदा एकादशीमा यहाँ उपस्थित भएका छौँ। हामी सबै भगवान्ले कति कतिलाई कृपा गर्नुहुन्छ त्यति मात्रै हामी उपस्थित हुन्छौँ, त्योभन्दा बढी हामी चाहेर पनि हुँदैनौँ। यो गोपालजीकै इच्छा हो, भगवान्कै इच्छा हो, त्योभन्दा बढी पाउँदैनौँ। आज यहाँ कलाकारहरू पनि हाम्रो सुरेश अधिकारी, यहाँ के हो नाम त मलाई आउँदैन, अर्जुन बहादुर, हाम्रो हिरालक्ष्मी कर्मचारी, कृष्ण भजन, सीता अर्को सीता पनि हुनुहुन्छ, अघि नै भजन गाएर उता गइसक्नुभयो सीता लगायत सम्पूर्ण कलाकारहरूले यहाँ भजन सुनाइसक्नुभयो। हाम्रो जानकी आमाजी, हाम्रो निर्मला आमाजी, रानु आमाजी, उहाँहरूले पनि दिव्य भजन सुनाइसक्नु भएको छ। यहाँहरूको दिव्य भजन श्रवण सुनिसकेका छौँ। हाम्रो माताजी हुनुहुन्छ यहाँ मोबाइलमा, युट्युबमा उहाँले खिच्दै हुनुहुन्छ। माताजीको नामै
अमृता।
अमृता माताजी खिचेर लानुहुन्छ, युट्युबमा हाल्नुहुन्छ। मैले त हेरेको छैन अहिलेसम्म, मैले हालेपछि यहाँको कार्यक्रम भन्नुहुन्छ। यहाँको पनि जय होस्, मङ्गल होस्। हाम्रो स्वामीजी महाराजको आनन्द चेली सीता आचार्य आमाजी लगायत यहाँ धेरैजना हुनुहुन्छ आमाजीहरू, सबैजना स्वामीजीकै चेलीहरू हुनुहुन्छ। हाम्रो यस संस्थाका आजीवन सदस्यहरू लगायत हाम्रो यस संस्थाका सल्लाहकार, हाम्रो इमा के अरे उसबाट आउनु भएको छ, टिकाथलीबाट आउनु भएको छ, जरासीबाट आउनु भएको छ, चापागाउँबाट आउनु भएको छ, टिका इमाडोलबाट आउनु भएको छ, टाढा टाढाबाट भक्तहरू आउनु भएको छ, उता दक्षिणकालीबाट आउनु भएको छ, हाम्रो शिवानी आमा, उता अर्को नाम हजुर शोभा आमा, धेरैजना भक्तहरू आज टाढा टाढाबाट आउनु भएको छ भगवान्को कृपाले। हाम्रो तारा आमा बलङ्कीबाट आउनु भएको छ, हाम्रो यता कुसुन्तीबाट आउनु भएको छ, पञ्चेश्वरबाट आउनु भएको छ। सबै अब हिजोको अवस्थामा सबै उहाँहरू भर्खरको हुनुहुन्थ्यो। जति बेला हामीले यो संस्था बनाउँदै थियौँ त्यति बेला उहाँहरू जवानी हुनुहुन्थ्यो। अब अहिले आउन नसक्ने स्थितिमा भइसक्नुभयो। हाम्रो चिनीमाया आमा हुनुहुन्छ, विमला आमा साधुबाट हुनुहुन्छ। सबैजना अब उमेरले माथि माथि लगिसक्यो, वनले जा जा घरले जा जा वनले आइज आइज भन्ने बेला भइसक्यो। र पनि उहाँहरू टाढा टाढाबाट पनि आउनु भएको छ। भगवान्को कृपा हो यो, सबैजना आउनु भएको छ। यहाँहरू सबैलाई भगवान् बालगोपालको कृपा दृष्टि रहिराखोस्। र आज यहाँ एकादशी, आज कामदा एकादशीको कार्यक्रममा यहाँ भक्तहरूले आज म गर्छु आजको एकादशीको प्रसादी बालभोग, मेरो अर्चना, मेरो आरती मेरो तर्फबाट भन्नुहुन्छ। भगवान्ले कति कहिले कसलाई जुटाउनुहुन्छ त्यही अनुसारले गर्नुभएको छ। म यहाँ आज गर्ने कर्ताहरूको म यहाँ नाम एकचोटि पढेर सुनाउँछु। हाम्रो यहाँ आज यसै संस्थाका आजीवन सदस्य हुनुहुन्छ, अमेरिका निवास, अमेरिकामा बस्नुहुन्छ कमला केसीको छोरी निरु केसीको तर्फबाट यहाँ आज एकादशीको आरती भनेर उहाँले पनि यहाँ आर्जको गर्नुभएको छ। त्यस्तै गरेर विमला आचार्य, विमला घिमिरे चापागाउँ बडीखेल निवासी हुनुहुन्छ। सायद आज आउन सक्नु भएन, उहाँ स्वास्थ्यको असर कारणले गर्दा आउनु भएन। उहाँको तर्फबाट पनि आज यहाँको आजको एकादशीको कर्ता हुनुहुन्छ विमला घिमिरे हुनुहुन्छ। उहाँ काश्यप गोत्रमा रहनुभएको, अमेरिका निवासी निरु केसी धनञ्जय गोत्रमा रहनुभएको हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो विमला आचार्यको छोरी सुनिता कोइराला, उहाँको छोरी सुनिता कोइरालाको छोराको यो महिनामा पर्न गएको जन्मदिनको के भयो भने सुनिता कोइरालाले मौद्गल्य गोत्रमा रहनुभएको छ। त्यस्तै गरेर यहाँ शुभ दिन पर्न गएकोमा उहाँको जन्मदिनको उपलक्ष्यमा उहाँले पनि आज गर्नुभएको छ भने उहाँ पनि आत्रेय गोत्रमा रहनुभएको छ। यहाँ आज चारजना कर्ता हुनुहुन्छ। आज
त्यहाँनिर चार चारजना दुईजना भनेको त चारजना भएछ।
चारजना कर्ता हुनुहुन्छ आजको यो एकादशीको कार्यक्रममा। आरती प्रसादीको भोग सेवा गर्ने हामीले बालगोपालका अर्चक हाम्रो उहाँहरूले गरिसक्नु भएको छ। भगवानको कृपा दृष्टि गर्नुहोस्। उठाएर बोल्नु त बाहिर। सिंह भगवानको रथयात्रा आज यहाँ आउँदैछ। रथयात्रा, त्यो रथयात्राको दर्शन पनि भगवान्ले कतिलाई जुराउनुहुन्छ त्यति मात्रै आउँदै हुनुहुन्छ। त्यहाँ फोन आइसक्यो भन्दै हुनुहुन्छ, आइपुग्नु भएको हो कि के हो। यहाँहरू सबैको जय होस् मङ्गल होस् भन्दै म यहाँ स्वामीजीलाई कथा गर्नलाई मैले दिन्छु। रथयात्राको लागि हामी सबैजना हल्ला नगरिकन बस्छौँ, कथा श्रवण गरेर हामी रथको दर्शन गर्नेछौँ। मुक्तिनाथ भगवानको।
वेङ्कट नारायण नारायण नारायण, रङ्ग नारायण नारायण नारायण, रङ्ग रङ्ग नारायण नारायण नारायण, रङ्ग श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमद् रामानुज रामानुज रामानुज, श्रीमद् रामानुज रामानुज रामानुज, श्रीमद् रामानुज रामानुज रामानुज, तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रौति स्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत, अन्तर्ज्वरमसि समत। वृन्दावनान्तर्गतं बलिनो न जातं, नीलरसभावपशुमध्यगतं दिदृक्षो दृष्टस्त्वया किमिति या सखी जनं सा। गोदा स्वयं रमयते त्विहरङ्गराजम्, गोदा स्वयं रमयते त्विहरङ्गराजम्। गोदा विभूषणसुरम्य वराभिधानम्, वृन्दावनावनिधिं करुणैकतानम्। अर्चावतारनिचय विजयत प्रधानम्, तदरङ्गदेशिकधनं शरणं शराणे, तदरङ्गदेशिकधनं शरणं शराणे, शरणं शराणे। सशङ्खचक्रं सकिरीटकुण्डलं सपेतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलशोभिकौस्तुभं नमामि विष्णुं शिरसा चतुर्भुजं, नमामि विष्णुं शिरसा चतुर्भुजम्। लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन् मुक्ति नारायण नारायण नारायण, मुक्ति मुक्ति नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, मुक्ति।
भएका त्यस्ता हजारौँ उदाहरण छन्। हामीले जबरजस्ती भयो नि सुनाउनु चाहिँ पर्यो, समातेर सुनाइहाल्ने। तिनले नसुने नि हामीले सुनाउने। जस्तो तिनले सुन्दैनन् त्यो तिनीहरूको समस्या हो, हाम्रो कर्तव्य चाहिँ सुनाउनु हो। त्यही भएर हामीले चाहिँ सुनाउने, हामीले आफ्नो कर्तव्य चाहिँ गर्नु पर्यो। बिक्षुलाई सर्पलाई जति प्रेम गरे पनि आफ्नो काम छोड्दैन नि, डसिहाल्छ। त्यस्तै अब उनले सुनुन् कि नसुनुन्, हामीले हाम्रो कर्तव्य चाहिँ नछोड्ने, हामीले चाहिँ सुनाइराख्ने, जहाँ पुग्यो नि सुनाउने। हामी यो मेची महाकाली रथयात्राका क्रममा सबै ठाउँमा यसरी भक्तहरूले स्वागत गर्नुहुन्छ भन्ने कहाँ छ र? कतै जाँदा त चिने जानेको, कतै यसो तिलक लगाएका मान्छे पनि भेटेनन्, तैपनि हामी चोकमा बसेर माइक समातेर सुरु गरिहाल्थ्यौँ, दुई चारजनाले सुन्छन् भनेर। सुन्छन् नि त कसैले त। त्यसकारण प्रयास गर्न छोड्न हुन्न भन्न खोजेको, ताकि अर्को अर्को पटक फेरि एकादशीमा यहाँ आउँदाखेरि चाहिँ यहाँ बस्ने ठाउँ नभएर यतापट्टि यो गाडी हटाएर पण्डाल लगाएको देख्न पाइयोस् होइन। अब यहाँ चाहिँ यहाँ नअटेर त्यसका लागि प्रयास चाहिँ गर्नु पर्यो। किनभने भगवान हेर्नु, सारा जगत भगवानले मामैवांश जीवलोके जीवभूत सनातन, यो सारा जगत चाहिँ मेरा अंश हुन् भन्नुभयो। सारा जीव माम एव अंशो, मेरा अंश हुन् भनेर भगवानले भन्नुहुन्छ। को? सम्पूर्ण जीवहरू, सम्पूर्ण जीवात्मा भगवानका अंश हुन् भनेपछि सबैलाई भगवानसँग सम्बन्ध जोडिदिनु पर्यो नि त। हाम्रो सबभन्दा ठुलो कर्तव्य त ए तिमीले भुलेका छौ, तिम्रा पिता चाहिँ नारायण हुन् त गर्नु पर्यो। अब कोही कोहीको चाहिँ मानसिक रोग अलि ज्यादै छ, तिनलाई अलि समय लाग्छ सुनाउन सम्झाउन, कसैको अलि कम छ, दुई चारचोटि सम्झाएपछि बुझ्छन्, तर प्रयास चाहिँ गर्नुपर्छ। हामीले गरेका सम्पूर्ण कर्महरू यो भौतिक जगतमा भगवानसँग जीवको सम्बन्ध स्थापित गरिदिनका लागि, योगको अर्थ त्यही नै हो कि भगवानसँग सम्बन्ध जोड्नका लागि। त्यसकारण अरू त जति यहाँ कर्महरू गरेका छौँ, इँटा बालुवा थुपार्ने, यहाँसम्म कि मन्दिरै बनाउन पनि भगवानसँग जीवको सम्बन्ध जोडिदिनका लागि हो नि त। नत्र घरै त कति छन् कति छन्, हामीले किन फेरि अर्को बनाउनु पर्यो र? हामीले घर बनाउनुको उद्देश्य चाहिँ भगवानसँग जीवको सम्बन्ध जोडियोस् भनेर। यहाँ भगवान स्थापित हुनुहुन्छ। भगवानको यहाँ प्रतिष्ठा गर्नुको उद्देश्य भगवानलाई बस्ने ठाउँ नभएर होइन नि त। भगवान त सबका हृदयमै पनि त हुनुहुन्छ, उहाँलाई बस्ने ठाउँको के कमी छ? यो माध्यमबाट जीवको उहाँसँग सम्बन्ध जोड्ने प्रयास हो हाम्रो, कि सबै भगवानको सम्बन्धमा जान सकौँ। सम्बन्ध अभिधेय र प्रयोजन, सम्बन्ध सबैभन्दा पहिले छ। त कसरी हुन्छ भगवानसँग सम्बन्ध जोड्नु पर्यो? सम्बन्ध जुटिसके पछाडि, सम्बन्ध जोडिसके पछाडि त र संसार भगवानले पनि हेर्न लाग्नुहुन्छ, अब चाहिँ यो मसँग जोडियो, यसलाई कसरी तान्ने, कसरी ठेल्ने, कसरी आफ्नो बनाउने भगवानले पनि हेर्नुहुन्छ। तर प्रथम प्रयास त हामीले गर्नु पर्यो। त्यसकारण यो जति सत्सङ्ग आदि, भगवानको दर्शन आदि, भगवानसँग सम्बन्ध जोड्ने सत्प्रयास, हामीले पनि त्यसमा चाहिँ भगवानको सहाय बन्नुपर्छ। सहाय बनेर भगवानसँग जीवको सम्बन्ध जोड्ने सधैँ प्रयास गर्नुपर्छ। अस्तु, हामी मेची महाकाली रथयात्राका क्रममा थियौँ र रथयात्राकै क्रममा यहाँ आइपुग्यौँ। यहाँहरूलाई निमन्त्रणा गर्ने क्रममा छौँ। भगवान श्री नरसिंहदेवको पावन भूमि, जहाँ बुढी गण्डकी र नेत्रावतीको सङ्गम स्थल छ, जहाँ दुई गङ्गाको सङ्गममा प्रहलाद महाराजले तपस्या गर्नुभएको, भगवान श्री नरसिंहदेव प्रकट हुनुभएका अनेक किंवदन्ती, साथसाथमा स्कन्द पुराण आदिले त्यसको चाहिँ शास्त्रीय प्रमाण पनि दिएका छन्। जहाँ लिच्छवीकालदेखि भगवान नरसिंहदेवको मन्दिर थियो, करिब 15 देखि 1700 वर्ष पहिलेदेखि भूकम्पले भत्किएर त्यो चाहिँ निमेट भएको थियो। त्यसलाई उनै भगवान नरसिंहदेवको कृपाले उहाँले निमित्त बनाउनु भयो। अहिले देशैभरिबाट भक्तहरूको सत्प्रयासले त्यो मन्दिर पुनः निर्माण भएको छ। यद्यपि काम सम्पन्न भएको छैन, करिब करिब 70% काम सम्पन्न भएको छ। गुरुकुल छ, गौशाला छ, त्यहाँ चाहिँ प्रत्येक पुरुषोत्तम महिनामा विशेष उत्सव लाग्ने गर्छ। अब हाम्रो चाहिँ प्रचलन के छ भने यो त मलमास अरे अधिक मास अरे भनौँ, केही गर्न हुन्न अरे भनौँ, हाम्रा लागि चाहिँ हामी पुरुषोत्तमका भक्त, जुन कुरा पुरुषोत्तमलाई प्रिय, हामीलाई संसारले त्यागे नि त्यो हाम्रा लागि सर्वप्रिय। कि जो भगवानका भक्त छन् तिनका लागि भगवानसँग जे सम्बन्धित छ त्यो सङ्ग्रह गर्ने वस्तु हो, जो भगवानलाई प्रिय छैन त्यो त्याज्य वस्तु हो। त भगवान स्वयंले त्यो मलमासलाई आफ्नो नाम समेत प्रदान गर्नुभयो, आजबाट तिमी मेरा सबैभन्दा प्रिय छौ भन्नुभयो। त्यति मात्र होइन, नरसिंह रूप धारण गरेर हिरण्यकश्यपको वध गर्नका लागि त्यही महिना छान्नुभयो, पुरुषोत्तम महिना नै छान्नुभयो। यसकारण पुरुषोत्तम महिनामा त्यहाँ विशेष अनुष्ठान, विशेष उत्सव हुने गर्छ र त्यो उत्सवमा देशभरि भक्तहरूलाई निमन्त्रण गर्ने क्रममा हामी यात्रा गर्दै थियौँ।
र आज त्यही यात्राका क्रममा यहाँ आइपुग्यौँ हामी। अघि माताजीले मलाई केही थाहा छैन भन्नुहुन्थ्यो। वास्तवमा भगवानको भक्ति गर्ने सबभन्दा ठुलो योग्यतै त्यही हो। धेरै थोक थाहा भएकाले त त्यही भक्त।
पुण्डरीकमुखा नागा निवसन्ति मधुकटाः। तस्मिन् पुरे पुण्डरीको राजा राज्यं करोति च गन्धर्वैः किन्नरैश्चैव यप्सरोभिः सुसेव्यते। वराप्सरा तु ललिता गन्धर्वो ललितस्तथा उभौ रागण संयुक्तौ दम्पती कामपीडितौ। रे माते स्वगृहे रम्ये धनधान्ययुते सदा ललितायास्तु हृदये पतिर्वसति सर्वदा। हृदये तस्य ललिता नित्यं वसति भामिनी। एकदा पुण्डरीकाद्य क्रीडन्ति सरसे स्थिता। गीतगानं प्रकुरुते ललितो दयितां विना पदबन्धे स्खलजिह्वो बभूय ललितां स्मरन्। मनोभावं विदित्वास्य कर्कोटो नागसत्तमः पदबन्धच्युतिं तस्य पुण्डरीके न्यवेदयत। शशापललितं तत्र मदनातुरचेतसं राक्षसो भवतुर्मध्ये प्रव्याद पुरुषादक। यतः यत यत पत्नीवशो जातो गायमानोपमाग्रत वचनात् तस्य राजेन्द्र रक्षरूप बभूवः। रौद्राननो विरूपाक्षो दृष्टमात्रभयङ्कर बाहुयोजनविस्तीर्णौ मुखं कन्दरसन्निभं चन्द्रसूर्यनिभे नेत्रे ग्रीवा पर्वतसन्निभा नासारन्ध्रे तु विवरे अधरौ योजनार्धकौ। शरीरं तस्य राजेन्द्र उच्छ्रितं योजनाष्टकम् इति सो राक्षसः सोऽभूत भुञ्जान कर्मणः फलं। ललिता तमथालोक्य स्वपतिं विकृताकृतिं चिन्तयामास मनसा दुःखेन महतार्दिता। किं करोमि क्वं गच्छामि पतिः पापेन पीडितः इति संस्मृत्य मनसा न शर्म लभते तु सा। चचार पतिना सार्धं ललिता गहने वने बभ्राम विपिने दुर्गे कामरूप ससा राक्षसः। निघृण पापनिरतो विरूपः पुरुषादक न सुखं लभते रात्रौ न दिवा पापपीडितः। ललिता दुःखितातीव पतिं दृष्ट्वा तथाविधं भ्रमन्ति तेन सार्धं सा रुदति गहने वने। कदाचित् अगमत् विन्ध्य शिखरे बहु बहु कौतुके ऋष्यशृङ्गमुनेस्तत्र दृष्ट्वा श्रमपदं शुभं शीघ्रं जगाम ललिता विनयावनता स्थिता। प्रत्युवाच मुनिर्दृष्ट्वा का त्वं कस्य सुता शुभे किमर्थं हि समायाता सत्यं वद ममाग्रत। ललितोवाच वीरधन्वेति गन्धर्वः सुता तस्य महात्मनः ललितां नाम मां विद्धि पत्यर्थमिह चागतां। भर्ता मे शापदोषेण राक्षसो भुन्महामुने रौद्ररूपो दुराचारस्तं दृष्ट्वा नास्ति मे सुखं। साम्प्रतं साधि मां ब्रह्मन् प्रायश्चित्तं वद प्रभो येन पुण्येन विप्रेन्द्र राक्षस्त्वादविमुच्यते। ऋषिरुवाच चैत्रमासस्य सम्भोरु शुक्लपक्षस्य साम्प्रतं कामदैकादशी नाम्नि या कृता कामदारिणां कुरुष्व तद्व्रतं भद्रे विधिपूर्वं मयोदितं। तस्य व्रतस्य यत्पुण्यं तत्स्वभर्त्रे प्रदीयतां। दत्ते पुण्यं क्षणात् तस्य शापदोषः प्रशाम्यति इति श्रुत्वा मुनिर्वाक्यं ललिता हर्षिता भवत्।
कसले? श्रीमतीले गरी, पत्नीले गरी, होइन, त्यो अप्सराले गरी भन्नुभयो नि। हो, त्यो अप्सराको सम्बन्ध कोसँग थियो ल बताउनु त मलाई। ऋषिसँग भयो सम्बन्ध। ऋषि को हुनुहुन्थ्यो? ऋष्यशृङ्ग ऋषि हुनुहुन्थ्यो। ऋषिसँग सम्बन्ध भयो। ऋषि भनेको आचार्य हो कि होइन, गुरु हो कि होइन? ऋषिको सम्बन्धले कसको कल्याण भयो? पत्नीको कल्याण भयो। पत्नीको सम्बन्धले त्यो राक्षसको उद्धार भयो, कल्याण भयो। हेर्नुहोस्, यो रहस्य यहाँनिर अन्तिममा बताइदिनु भयो क्या। दम्पति वापि शोभेतां कामदाया प्रसादता। के को प्रसादले? प्रसाद भनेको कृपा। के को कृपाले अरे? कामदाया, कामदा एकादशीको कृपाले त्यस्तो भयो, त्यो सम्बन्धले त्यस्तो भयो। इति ज्ञात्वा नृपश्रेष्ठ कर्तव्यैषा प्रयत्नत। ऐसा कर्तव्य यसलाई गर्नै पर्छ। केलाई गर्नुपर्छ? एकादशीलाई गर्नै पर्छ। भनेको उपवास बस्नै पर्छ, व्रत गर्नै पर्छ, कथा श्रवण गर्नै पर्छ, महात्म्य श्रवण गर्नै पर्छ, यसलाई आदरपूर्वक हेर्नुपर्छ, प्रयत्नपूर्वक हेर्नुपर्छ है। मन नलागी नलागी पनि जबरजस्ती भए पनि के गर्नुपर्छ? गर्नुपर्छ, प्रयत्नपूर्वक गर्नुपर्छ। लोकानाम चैतार्थाय तवाग्रे कथिता मया। अब यहाँ भन्नुहुँदैछ को? वशिष्ठ ऋषि। कसलाई? दिलीपलाई। यो मैले लोक कल्याणको लागि तिमीलाई भनेको होइन। दिलीप महाराज त्यति अज्ञानी हुनुहुन्न कि एकादशीको महात्म्य नजान्ने, बुझ्नुभयो नि? किन भन्नुभएछ? लोकको हितको लागि हामीले अहिले श्रवण गरौँ, कालान्तरसम्म श्रवण गरून् जीवहरूले भनेर भन्नुभएछ। त्यही बताउनु भयो नि होइन? लोकानाम हितार्थाय।
जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। समुपस्थित सम्पूर्ण भक्त भागवतहरू, भगवान श्री कृष्णचन्द्रका साक्षात भगवती स्वरूपिणी एकादशी, भगवान नारायणको स्वरूपबाट, भगवान नारायणको शरीरबाट प्रकट भएकी देवी नारायणी एकादशी, जो एकादशी भगवानलाई आराम दिनका लागि मोर नाम गरेको दैत्यसँग युद्ध हुँदै थियो। भगवानले आराम गर्न चाहनुभयो त भगवानको निद्रामा भगवानले आराम गर्दै गर्दा कुनै प्रकारको व्यवधान नहोस्, दैत्यले कुनै प्रकारको व्यवधान गर्न नसकोस् भनेर भगवानकै शरीरबाट प्रकट भएकी देवी एकादशी हुनुहुन्छ। यसकारण समस्त तिथिहरूमध्येमा एकादशी भगवानका लागि सर्वप्रिय। अझ विशेषतः वैष्णव समाजमा एकादशी समान अर्को कुनै व्रत नै छैन। वैष्णव समाजमा एकादशी समान अरू कुनै व्रत छैन। एकादशीको आज पावन तिथि अनि उनै भगवान नारायणका प्रिय भक्तहरू यो बडो दिव्य समागम, भगवान लक्ष्मी नरसिंहको कृपा हामी पनि यहाँ आइपुग्यौँ। आज जहाँ जहाँ गएका छौँ, आजको चाहिँ यो पूर्व तयारी भन्दा पनि एकदम हिँडिरहेछौँ, पुगिरहेछौँ हिसाबले यात्रा चल्दैछ। कुनै पूर्व तयारी गरेर कहाँ कहाँबाट कहाँ कहाँबाट कहाँ भन्ने आज बिहानसम्म पनि त्यस्तो तयारी केही पनि थिएन। आज बिहान जति भक्तहरू नरसिंहधाम पुग्नुभएको थियो उहाँहरू धेरैसँग चाहिँ नरसिंहधामबाटै सम्पर्क गरेर यति बजे यहाँ, यति बजे यहाँ, हामीलाई त आज बिहान थाहा हुँदै थियो हामी कहाँ कहाँ जाँदैछौँ भनेर। हामी पछिल्लो 15-16 दिनदेखि भगवान श्री लक्ष्मी नरसिंहदेवका साथमा पूर्व पश्चिम देशका सबै जिल्लाहरू सम्भव भएसम्म पुग्ने भनेर यात्राका क्रममा छौँ। र त्यही यात्राका क्रममा 2 दिन आज र भोलि चाहिँ हामीले काठमाडौँ, ललितपुर, भक्तपुरका विभिन्न क्षेत्रहरू भ्रमण गर्ने, भक्तहरूसँग भेटघाट गर्ने भनेर योजना बनाएका थियौँ। त्यो योजना 2 दिन यहाँ बस्ने भन्ने चाहिँ थियो, तर कहाँ कहाँ जाने, कता कता को कोसँग भेट्ने भन्ने चाहिँ यो हाम्रो योजनाभन्दा पनि भगवान लक्ष्मी नरसिंहदेवकै इच्छा हो। हामीले पूर्व तयारी कतै केही गरेका थिएनौँ। र आज एकादशीको पावन तिथि पनि पर्यो, हामी सबै व्रतमै छौँ एकादशीको।
अब एकादशीको व्रत आज बिहानै हामी गोकर्ण पनि पुगेका थियौँ। त्यहाँ पनि एकादशी महात्म्य कथा नै भइराखेको थियो हामी बिहान पुग्दा। अनि त्यहाँ मैले भनेर पनि आएँ, होइन यो चोकतिर बसेर नाना भाँती हल्ला गरेका भए मान्छे राम्रै जम्मा हुन्थे, यो महात्म्य सुन्ने, कथा सुन्ने, व्रत बस्ने भन्ने ठाउँमा मान्छे भेटिनै गाह्रो हुन लाग्यो आजकल भनेर यहाँ आउँदा चाहिँ खुसी लाग्यो, कमसेकम भक्तहरू भेटिनु भयो। त्यहाँ हुँदै हुनुहुन्न थियो भने होइन, तर एकदम कम हुनुहुन्थ्यो। अनि मैले भने यता चोकतिर बसेर एकछिन यसो नेता सेतालाई गाली गर्नु पाए मान्छे जम्मा हुन्थ्यो कि भनेर कसै गरेर सुनाउनु त पर्यो नि। श्रीमन महाप्रभुले यार देखो तारेको कृष्ण उपदेश भन्नुहुन्थ्यो, जहाँ जसलाई जसरी भेट्छ त्यहीँ समातेर कृष्ण उपदेश गरिहाल। त अब कुनै उपायबाट जम्मा त गर्नु पर्यो, कृष्ण उपदेश गर्छु भन्नलाई पनि जम्मा त गर्नु पर्यो नि त। यहाँ चाहिँ भगवानको अनुकम्पा भक्तहरू देख्न पाइयो, नत्र अब व्रत बस्ने महात्म्य सुन्ने मान्छे कहाँ भेट हुन्छ? त बहुत कठिन कार्य। आजकल मान्छेलाई अरू सबै थोकका लागि समय छ, भगवानको लीला कथा जुन जीवनको परम लक्ष्य हो त्यसका लागि चाहिँ फिटिक्कै समय कसैसँग छैन। अरू सबै थोकका लागि सबै अस्थायी छन्, शरीर नै अस्थायी छ, शरीरकै स्थायित्व छैन। अब यो अस्थायी शरीरबाट अरू जे जे प्राप्त गरे पनि अस्थायी नै त हो, ती सबै थोकका लागि समय छ। तर जसद्वारा भगवान श्री लक्ष्मीनारायणका चरणमा प्रीति लाभ हुन्छ, जुन कहिले नासिँदैन, त्यस्तो फल प्राप्ति हुने जो मार्ग छ त्यही हिँड्नका लागि न समय छ, न फुर्सद छ, न सामर्थ्य छ, कसैसँग पनि छैन। यो बडो दुःखको विषय छ र यसमा अलिकता कमजोरी हाम्रो पनि छ। हामीले पनि त्यो मान्छे भेट्दै पछि समातेर जबरजस्ती भयो नि सुनाउनु पर्ने हो, होइन? त्यो त समातेर चाहिँ जबरजस्ती भयो नि एकछिन कुरो नसुनेर हुन्छ भनेर जबरजस्ती भयो नि सुनाउनु पर्ने हामीले पनि। ए त्यो चाहिँ हामीले पनि गर्न सकेका छैनौँ। फेरि म आजकल प्रयास गर्छु, सुनुन् कि नसुनुन्, मान्छे दुई चारजना जम्मा भयो भने सुनुन् कि नसुनुन् आफ्नो कर्तव्य चाहिँ गर्ने हो नि, दुई चारजना जम्मा भयो भने सुरु गरिहाल्ने, राम राम भन्नुपर्छ, कृष्ण कृष्ण भन्नुपर्छ भनेर सुरु गरिहाल्ने, सुनुन् कि नसुनुन्। भगवानको नामकरणबाट हृदयमा गए पछाडि त्यसले काम त गर्छ नि त। तुरुन्तै तुरुन्तै काम नगरे पनि, जस्तो तुरुन्तै हामीले नदेखिए पनि चिस्यान भएको भूमिमा मकैको दानो परेछ भने हामीले टुसा।
गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं सहगण रघुनाथान्वितां तं सजीवं साद्वैतं स परिजनसहितं
साग्रजातं कृष्ण चैतन्य।
देवं श्रीराधा कृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च।
नमो विष्णु।
पादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामिने गौरतुषे नमः।
उग्रम
वीरं महाविष्णुं ज्वालान्तं सर्वतोमुखं नृसिंहं।
यो केही थाहा नहुनु बहुत राम्रो हो। केही थाहा भएन भने अनि भगवान मात्र थाहा हुनुहुन्छ, भगवानकै मात्र भक्ति गर्ने थाहा हुन्छ। सबभन्दा ठुलो योग्यतै त्यही हो। यो त मान्छे अहिले समस्या भएकै धेरै कुरा थाहा पाए, त्यही भएर धेरैतिर मन लाग्यो, भगवानतिर छैन, समय नै छैन। यति धेरै कुरा थाहा पाए कि त्यही भगवानलाई मात्रै समय छैन, अब अरू सबै थोकलाई समय छ, थाहा पाएका सबै थोकलाई समय छ। त्यही भएर केही नथाहा पाउनु नै सबभन्दा ठुलो योग्यता, सबभन्दा ठुलो पात्रता। जसको केही छैन भगवानको हुने त उनै त हुन्। प्रहलादका पिताले समेत हेरेनन्, भगवानले अजङ्ग अद्भुत स्वरूपमा प्रकट भइदिनु भयो। कि यस्तो स्वरूपमा प्रकट हुनुभयो कि भगवानको त्यो स्वरूप न पहिले कसैले सुनेका थिए, त्यस पछाडि पनि न कतै व्याख्या आउँछ। यसकारण त्यो केही नहुनु नै सबभन्दा ठुलो पात्रता हो, योग्यता हो। भगवानको त्यस्तो कृपा सबैमा भइरहेकोस्, त्यो भगवानको कृपा हो। र भगवान नरसिंहदेवको त्यो पावन भूमिमा हामी निमन्त्रणका क्रममा यहाँ पनि आइपुगेका छौँ। अहिले निमन्त्रणा पत्र उहाँहरूलाई पनि सबैलाई निमन्त्रणा पत्र प्रदान गर्नुहोला। साथसाथमा हामीले देशभरिबाट 1 लाख भक्तहरूलाई चाहिँ लक्ष्मी नरसिंह यन्त्र प्रदान गर्ने हाम्रो उद्देश्य छ। यो लक्ष्मी नरसिंह यन्त्र पनि हामी साथमै लिएर आएका छौँ। यो चाहिँ यहाँहरूलाई उपहार प्रदान गर्न भनेर लिएर आएको। यो भगवान श्री लक्ष्मी नरसिंहदेवलाई, भगवान श्री नरसिंहदेवलाई घरमा प्रत्यक्ष विग्रह राखेर घर गृहस्थीमा रहँदा पूजा गर्ने प्रचलन छैन। ब्रह्मचारी सन्यासीले पूजन गर्ने प्रचलन छ। अनि भगवानलाई घरमै राख्नु पर्यो भने यन्त्रका माध्यमबाट वा चित्रका माध्यमबाट भगवानलाई राखिन्छ। किनभने विग्रह प्रतिष्ठा गरेर राख्नका लागि चाहिँ त्यसका विधिविधान भगवानको त्यो स्वरूप नै यस्तो अवस्थामा प्रकट भएको हो कि उहाँका नियमहरू अलि ज्यादै लाग्छन्। है, भगवानका 64वटा नरसिंहदेवका 64 अलग अलग स्वरूपहरू छन्। ती 64 अलग अलग स्वरूपमध्ये घर गृहस्थीमा रहेर गृहस्थहरूले पूजन गर्ने चाहिँ जम्मा 3-4वटा स्वरूप मात्र छन्। लक्ष्मी नरसिंह, प्रहलाद नरसिंह, प्रसन्न नरसिंह, यी 3-4वटा स्वरूपको मात्र पूजन गरिन्छ। अन्यथा अरू स्वरूपको त गृहस्थहरूले पूजा गर्ने प्रचलन पनि छैन। भगवानलाई टाढैबाट प्रार्थना गरिन्छ तर प्रत्यक्ष पूजा गरिन्न। अब यो लक्ष्मी नरसिंह यन्त्र चाहिँ भगवानको प्रत्यक्ष स्वरूप मानिन्छ लक्ष्मी नरसिंहको। र यो चाहिँ हामीले देशभरि 1 लाख भक्तहरूलाई चाहिँ यसपटक भगवानको प्रसाद वितरण गर्ने योजना पनि गरेका छौँ। र अहिले हामीले मेची महाकाली यात्रा गर्दै गर्दा यसरी जहाँ भक्तहरू भेटिनुहुन्छ उहाँहरूलाई यो प्रदान पनि गरेका छौँ। यसको चाहिँ पूजन विधि पनि यो निमन्त्रणा पत्रमै ओम नमो भगवते नरसिंहाय आदि मन्त्रद्वारा जौ, तिल, तुलसी आदिद्वारा यसको पूजन गरिन्छ। ओम नमो भगवते नरसिंहायद्वारा सम्भव भने प्रत्येक दिन बिहान 108 पटक ओम नमो भगवते नरसिंहाय भन्दै जौ, तिल, तुलसी, पुष्प, चन्दन अर्पण गर्ने। सम्भव नहुँदा कमसेकम 11 पटक चाहिँ यसमा जौ, तिल, पुष्प विशेष ती सबै कुरा।
बंसी बालेको